दर्शकबिन 28 गते बिहान 81 घरबाट बेपत्ता भए विशाल बुढा। 22 वर्षका विशाल बुढा कहाँ गए, कस्तो अवस्थामा छन्, यति बेलासम्म पत्ता लाग्न सकेको छैन। प्रहरीमा घर परिवारले हुलिया काटिसकेको छ, आफन्तहरूमा धेरै ठाउँमा कल गर्नुभएको छ, तर पनि अहिलेसम्म पत्ता लाग्न सकेको छैन। उहाँले एउटा ल्यापटप मात्रै लिएर घरबाट बिहानै निस्किनु भएको भन्ने आएको छ, तर पनि कतै आफन्तहरूकोमा गएको होला भन्ने सोचेका थिए, तर पनि अहिलेसम्म घरमा नआइसकेपछि घर परिवार निकै चिन्तामा हुनुहुन्छ। यति बेला विशाल बुढाकी दिदी हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि बिहानै कति बेला जानुभएको थियो उहाँ?
बिहान गएको टाइम त थाहा भएन, तर साँझ 27 गते खानासाना खाएर अनि सुत्या हो। बिहानतिर म त्यस्तै 4-5 बजेतिर तल आएको थिएँ। त्यतिखेर म यो रुममा सुत्छु, त्यो यो रुममा सुत्छ, सिधै सिधै छ।
हजुर,
त्यतिखेर चाहिँ रुममै थियो, ल्यापटपमा भजन सजन लगाएर बसेको थियो।
भजन
त्यसपछि भजनहरू सुन्ने, त्यस्तो डराएको जस्तो गर्थ्यो अनि भजनहरू सुनिरहेको थियो कि त्यो
कस्तो, कुन भगवानको भजन सुन्नुहुन्थ्यो?
शिवजीकै हो धेरै जस्तो सुन्ने।
शिवजीको सुन्नुहुन्थ्यो।
हजुर।
कति महिना भएको थियो त्यस्तो डराए जस्तो हुने मनमा? उहाँहरूले केही भन्नुभएको थियो तपाईँहरूसँग?
त्यस्तो अब त्यो उतै काठमाडौँ बस्थ्यो अनि केही थाहा भएन। एक्कासी यहाँ घरमा बाजे बितेर अनि आयो। त्यसपछि त्यही आएकै दिनदेखि नै अर्कै अर्कै गरिराख्ने, एक्लै एक्लै बस्ने, मान्छेको भिडमा नजाने। अब मान्छे बितेको बेला पनि धेरै मान्छेहरू आउनुभयो, कसैको अगाडि आएन, एक्लै बस्ने, त्यस्तो अर्कै अर्कै गरिरहेको थियो। अब हामीले सोच्यो केही चिन्ता होला, बाजे बित्नुभयो त्यही भएर खासै उ भएन अनि ध्यान पनि दिन पाएनौँ त्यतिको। त्यसपछि अनि त्यही भजनहरू सुन्ने त्यस्तै गर्थ्यो। अब के डराएको जस्तो के लागेको जस्तो पनि देखिन्थ्यो। अनि कतै अब मानसिक त्यो पढाइ पनि अलि अप्ठ्यारै सब्जेक्ट थियो त्यसको, IT पढिरह, अनि त्यही भएर पढाइले असर भयो कि भनेर त्यो एकचोटि मानसिक त्यो साइकोलोजी डक्टर ठाउँ त्यहाँ धनगढी पनि देखाउन लग्यौँ।
हजुर हजुर
अनि त्यस्तो नसाहरू पनि केही गर्थ्यो कि भनेर नसा पनि चेकअप गऱ्यो, सबै केही देखाएन, नसामा पनि त्यस्तो केही छैन भनेर भन्यो ब्लडमा।
हजुर
अनि त्यो पढाइको टेन्सन अनि एक्लै बस्ने रुमभित्र, अनि त्यस्तो भएर अलि डराएको जस्तो अब त्यस्तै त्यही हो देखेको। डक्टरले पनि भन्नुभयो औषधि चालु गर्नुभन्दा पनि तपाईँहरू आफ्नो घर फ्यामिलीहरू त्यसलाई टाइम दिनु अनि यताउता बाहिर जान नदिनु, अब आफ्नै रमाइलो वातावरण मतलब हुन्छ नि त्यस्तो उ गर्नु, अनि केही समय त्यसलाई हेरेर बस्नु, दायाँ बायाँ गर्न नदिनु होला भनेर त्यस्तै सल्लाह दिनुभएको थियो।
हजुर
अनि त्यसपछि चाहिँ घरमा अब त्यस्तै थियो, अब साँझ बिहान खाना खाने बस्ने आउने। आजभोलि चाहिँ अझ पहिलाको भन्दा अझ अलि राम्रो राम्रो हुँदै गएको थियो। अनि एक्कासी त्यो दिन एक दुई दिन अगाडि मलाई भन्दै थियो कि दिदी म काठमाडौँ गइहाल्छु अनि पैसा दिनु भनेर। पछि रोक, अब तँलाई त बिरामी छस्, केही दिन रोक अनि औषधि औषधि गरौँला, हेराइ कोराइ पनि गरौँला, त्यसपछि सन्चो भएपछि जालास्, फेरि अझ नसन्चो भएर पनि गएर पनि के गर्ने र उहाँ भनेर हामीहरूले भन्यौँ।
हजुर।
अनि त्यसपछि अँ हुन्छ भन्यो। अनि खानासाना खायो, त्यो दिन पनि खानासाना बनाएँ मैले, खायो। त्यसपछि सुत्यो मान्छे। बिहानतिर पनि खासै ध्यान भएन त्यो दिन। फेरि बाबुको स्कुलमा तयार गरेर गइहालेँ। अनि बुवाले एक्कासी खाना खान खोज्नुभयो 10 बजेतिर, त्यसपछि त त्यो थिएन त्यहाँ रुममा।
त्यसपछि हजुर,
हामीहरूले त्यति ध्यान भएन, अब आउँथ्यो जान्थ्यो तलमाथि गरिराख्ने भयो, आइ त हाल्ला यहीँ होला कतै सोच्यौँ। त्यसपछि अनि गर्दा गर्दै त्यो यताउता सोद्धा सोध्दै अनि त्यो त छैन भनेर उ भयो। अनि
तपाईँहरूको शङ्का कतै आफन्तसँग साथीभाइहरूसँग गयो कि त्यस्तो के छ?
शङ्का त अब त्यस्तो साथीसँग पनि खासै उसको साथी उहीँ कलेजको साथीहरूलाई चाहिँ सोध्यो फोन गरेर, उनीहरूले पनि नाइ यता आएको छैन, हामीसँग कुनै कन्ट्याक्ट पनि छैन भनेर भने। अनि अरू आफन्तकोमा पनि सबै यता मामा घरतिर सानीमाहरूको घरतिर त्यतिर सबैतिर ऊ भइसक्यो। अनि अब इन्डियातिर मम्मीहरू हुनुहुन्छ, उहाँ हो कि जाने भनेको कि काठमाडौँ नै हो, काठमाडौँ पनि सबैतिर उ गरिसक्यो, छैन कतै पनि।
अनि तपाईँहरू चाहिँ बिहानै कहाँ गयो? तपाईँले बिहान देख्नु भएन जाने बेला?
बिहान त्यही 27 गतेको साँझ खाना खायो अनि त्यसको रातिसम्म पनि थियो त्यहीँ।
अब राति नै गयो कि बिहान गयो भन्ने थाहा भएन।
त्यही 4-5 बजेतिर म उठेको थिएँ, त्यतिखेर चाहिँ त्यही थियो, त्यो भजनहरू लगाएको थियो। अनि त्योभन्दा पछितिर त्यो बिहान पखतिर सायद गयो जस्तो लाग्यो।
कपडाहरू लिनुभएको छ कि ल्यापटप मात्रै?
कपडा त्यस्तो केही लगाएन, त्यो कपडा पनि थिएन, एउटा ब्याग छ पछाडि कालो ब्याग, अनि ट्र्याक लगाएको यस्तो लाइनिङवाला ट्र्याक, अनि टोपी चाहिँ त्यो स्कार्फ जस्तो त्यो के अरे त्यो ऊ बाँधेको।
झोलाहरू केही लिनुभएको छैन? हजुर हजुर हजुर।
अनि ज्याकेट लगाएको खैरो खैरो, अनि पछाडि चाहिँ कालो ब्याग, त्यो ब्याग चाहिँ सधैँ बोकिरहेको छ। त्यति हो लुगा त्यसको, त्यही राति त्यही लगाएर सुतेको थियो।
हजुर
बिहानसम्म पनि त्यो उसमा एउटा ज्याकेटमा चाहिँ यहाँ कस्तो कलेजी ज्याकेट छ, निलो निलो खालको ज्याकेट छ, खैरो खैरो, यहाँ त्यो बिचमा यस्तो लाइन लाइन छ, त्यही ज्याकेट लगाएको।
हजुर।
अघिल्लो दिन त्यस्तै सुतेको थियो, बिहान पनि सायद त्यस्तै गयो, त्यही ध्यान आयो। अरू त लुगा त सबै त्यहीँ यहीँ छ।
त्यहाँ यो गाउँमा चाहिँ उहाँहरूको त्यसो साथी छन् विशालको?
नै गाउँमा पनि एक दुईजना हुनुहुन्थ्यो यतातिर, सोध्यौँ हामीले, त्यहाँ पनि छैन, कुरै हुन्न भन्ने। अब उसँग मोबाइलै छैन।
मोबाइल पनि बोक्नुहुन्न,
नै मोबाइल बोक्दैन।
ल्यापटप मात्रै बोक्नुहुन्छ।
ल्यापटपमा त्यही फेसबुक आइडी थियो, त्यहीबाट हो नै। अब फेसबुक पनि त्यसको बन्द भइसक्यो, हिजो चेक गरेर 24 घन्टाभन्दा धेरै भइसकेको थियो, अनलाइनमा छैन त्यो।
फेसबुकमा कुराकानी भइरहेछ अहिले। अन्तिममा यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब त्यही हो, सबैजनाले हेर्नु होला अनि सेयर गर्नु होला जतिसम्म पुगिन्छ, जहाँसम्म पुग्छ। भाइले पनि देख्यो भने छिटो घर आइज भन्न चाहन्छु। अब मम्मीहरू टेन्सन मान्नु भएको, सबैलाई चिन्ता छ, त्यस्तो नगर, केही छ भनेपछि, केही गल्ती भयो भनेपछि हामीहरूबाट किन के दुःख मानिस त्यसरी किन गइस्, या त तेरो दिमागले काम गर्न सकेन, कहाँ छस् देख्दैछस् भिडियो भनेपछि घर आइज भन्न चाहन्छु।
दर्शकबिन, घर परिवार निकै चिन्तामा हुनुहुन्छ। विशालजीले यति बेला हेर्दै हुनुहुन्छ भने घर परिवार निकै चिन्तामा हुनुहुन्छ। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने घरको परिवारलाई सम्पर्कमा आइदिनु होला, म यहाँ छु भनेर भनिदिनु होला। यति बेला चाहिँ उहाँको तस्बिर यो भिडियोमा देख्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ उहाँलाई देख्नुभयो, कतै देख्नुभयो भने नजिकको प्रहरी कार्यालय अथवा उहाँहरूलाई सम्पर्क गरिदिनु होला। अहिले चिन्तामा हुनुहुन्छ र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु, सबै माझ पुर्याइदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।